मिनासान कोन्निचिवा। जापानिज ल्याङ्ग्वेज बेसिक लेभलको अध्ययन गर्दा हामी मिन्नानो निहोङ्गोको बुकबाट सुरु गर्नेछौँ। त्यसै अनुरूप आज मिन्नानो निहोङ्गो बुकको मिनिङहरू सिक्ने क्रममा लेसन 3 आइपुगेका छौँ। बिचमा थोरै कुरा जोड्न चाहेँ, जापानिज ल्याङ्ग्वेजको N5 देखि N1 सम्म र विभिन्न बुकहरू अनि एक्जाम प्रिपरेसन साथै SW skill र जापानिज ल्याङ्ग्वेजका विभिन्न सेक्टरका भिडियोहरूको लागि यो च्यानलमा जोडिन सक्नुहुनेछ। आज मिन्नानो निहोङ्गो लेभल बेसिक लेभल लेसन 3 का मिनिङहरू सिक्नेछौँ। तपाईहरू नोट पनि गर्न सक्नुहुनेछ। सोरेदा ज्या हाजिमास्यो। मिन्नानो निहोङ्गो लेसन 3 1 नम्बरमा छ कोको, कोको भनेको यहाँ। त्यस्तै 2 नम्बरमा छ सोको, सोको भनेको त्यहाँ र आसोको, आसोको भनेको अलि पर, ऊ त्यहाँ भन्नु पर्यो भने आसोको। 4मा छ दोको, दोको भनेको चाहिँ कहाँ भनेर सोध्न खोज्दाखेरि दोको भनिन्छ। 5मा छ कोचिरा, कोचिरा भनेको चाहिँ यता, यो अलि पोलाइट फर्म हो। त्यस्तै 6 नम्बरमा छ सोचिरा, सोचिरा भनेको उता र 7मा छ आचिरा, आचिरा भनेको ऊ त्यहाँ अथवा टाढा भन्नु पर्यो भने माथि कोको, सोको, आसोको भने जस्तै तल पोलाइटमा भन्नु पर्यो भने चाहिँ कोचिरा, सोचिरा, आचिरा भनिन्छ। त्यस्तै गरेर दोको भन्नु भनेकै दोचिरा। 8 नम्बरमा छ दोचिरा, दोचिरा भनेको चाहिँ कहाँ, कता भन्नु पर्यो भने दोचिरा। त्यस्तै गरेर 9मा छ क्यौसिचु, क्यौसिचु भनेको चाहिँ क्लासरुमलाई क्यौसिचु भनिन्छ, खान्जी छ, अहिले एकचोटि हेर्दा मात्रै भइहाल्छ। त्यस्तै 10मा छ सेकुदौ, सेकुदौ भनेको चाहिँ भोजन कक्ष अथवा भान्सा कोठा भन्दा नि भयो। त्यस्तै 11मा छ जिमुस्यो, जिमुस्यो भनेको चाहिँ अफिस अथवा कार्यालय। 12मा छ खाइगिसिचु, खाइगिसिचु भनेको चाहिँ बैठक कोठा अथवा मिटिङ रुम। खाइगी भनेको बैठक अथवा मिटिङ हो भने पछाडिको सिचु भनेको चाहिँ कोठालाई जनाउँछ, त्यो रुम भनेर। त्यस्तै गरेर 13मा छ उकेचुके, उकेचुके भनेको चाहिँ रिसेप्सन। त्यस्तै गरेर 14मा छ रोबी, रोबी भनेको चाहिँ लबी अथवा वेटिङ रुम भन्दा पनि भयो अथवा रिसेप्सनकै रुम भन्दा पनि भयो जहाँ चाहिँ वेट गरिन्छ। त्यस्तै गरेर 15मा छ हेया, हेया भनेको चाहिँ कोठा अथवा रुम। 16मा छ तोइरे, तोइरे भनेको चाहिँ वासरुम अथवा शौचालय। 17मा छ ओत्याराई, ओत्याराई भनेको पनि वासरुम नै हो, विनम्र रूपमा भन्नुपर्यो भने चाहिँ ओत्याराई भनिन्छ। त्यस्तै गरेर खाइदान, खाइदान भनेको चाहिँ भर्याङ, भर्याङ सिँढीलाई खाइदान भन्छ। त्यस्तै गरेर 19मा छ एरेबेता, एरेबेता भनेको चाहिँ लिफ्ट, लिफ्टलाई चाहिँ एरेबेता भनिन्छ। त्यस्तै गरेर 20मा छ एसुकारेता, एसुकारेता भनेको चाहिँ एक्सकेलेटर हो। यो नेपालमा पनि भाटभटेनीमा अथवा ठुला ठुला सपिङ मलहरूमा हुन्छ एरेबेता, एसुकारेता, एसुकारेता भनेको चाहिँ एक्सकेलेटर, एरेबेता भनेको चाहिँ लिफ्ट हो अनि एसुकारेता भनेको चाहिँ एक्सकेलेटर हो। अर्को 21मा छ कुनी, कुनी भनेको देश, देश भन्नु पर्यो भने कुनी। 22मा छ खाइस्या, खाइस्या भनेको चाहिँ कम्पनी, कम्पनीलाई खाइस्या भनिन्छ। त्यसै गरेर 23मा छ उची, उची भनेको घर। 24मा छ देनवा, देनवा भनेको चाहिँ टेलिफोन अथवा फोनलाई देनवा भनिन्छ। 25मा छ कुचु, कुचु भनेको चाहिँ जुत्ता, जुत्तालाई कुचु भनिन्छ। 26मा छ नेकुताई, नेकुताई भनेको चाहिँ टाई हो, टाईलाई नेकुताई भनिन्छ, काताकानामा छ। त्यस्तै गरेर 27मा छ वाइन, वाइन भनेको चाहिँ वाइन हो, यो वाइनलाई वाइन नै भनिन्छ, पेय पदार्थ।
त्यस्तै गरेर 28मा छ ताबाको। ताबाको भनेको चुरोट हो। त्यस्तै गरेर 29मा छ उरिबा। उरिबा भनेको चाहिँ बिक्री कक्ष अथवा बेच्ने ठाउँ भन्दा पनि भयो, बिक्री रुम भन्दा पनि भयो अथवा बिक्री कक्ष। त्यस्तै गरेर 30मा छ चिखा। चिखा भनेको चाहिँ भूमिगत अथवा भनौँ सुरुङ भन्दा पनि भयो, जमिन मुनिको तला भन्नु पर्यो भने अथवा जमिन मुनिको बाटो भन्नु पर्यो भने चिखा भनिन्छ। ल 31मा छ डट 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 खाई। डट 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 खाई भनेको चाहिँ यति तला भन्नु पर्यो भने 12औं तला, 13औं तला, 8औं तला, 2 तला भन्नु पर्यो भने डट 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 खाई। त्यस्तै गरेर 32मा छ नानगाई। नानगाई भनेको चाहिँ कति तला भनेर सोध्नु पर्यो भने, कतिौँ तला भन्नु पर्यो भने सोध्नु पर्यो भने गाई र यति तला भन्नु पर्यो भने चाहिँ खाई भन्ने शब्द युज हुन्छ। त्यस्तै गरेर 33मा छ एन। एन भनेको चाहिँ जापानिज रुपैयाँ अथवा जापानिज करेन्सीलाई चाहिँ एन भनिन्छ। त्यस्तै गरेर 34मा छ इकुरा। इकुरा भनेको चाहिँ कति, विशेष गरी यो पैसा अथवा मूल्य सोध्नु पर्यो भने इकुरा भनेर सोधिन्छ। 35मा छ ह्याकु। ह्याकु भनेको चाहिँ 100, 100लाई ह्याकु भनिन्छ। यसको खान्जी इम्पोर्टेन्ट हुन्छ, N5मा यिनीहरू खान्जीहरू इम्पोर्टेन्ट हुन्छ। ह्याकु, सेन, मान यो सम्झिराख्नुपर्ने हुन्छ। त्यस्तै गरेर 36मा छ सेन। सेन भनेको चाहिँ 1000 हो, 1000लाई सेन भनिन्छ, खान्जी यस्तो हुन्छ। र 37मा छ मान। मान भनेको चाहिँ 10,000 हो, 10,000लाई मान भनिन्छ र खान्जी पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। जापानमा चाहिँ 1 रुपियाँ, त्यसै गरी 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ र 500 रुपियाँ अथवा एनको चाहिँ सिक्का हुन्छ र नोट चाहिँ 1000, 5000 र 10,000को तिनवटा मात्रै नोट हुन्छ यहाँ। त्यस्तै गरेर 38मा छ सुइमासेन। सुइमासेन भनेको चाहिँ माफ गर्नुहोस् भनेको, एक्सक्युज मी भन्दा पनि भयो अथवा माफ गर्नुहोस् भन्नु पर्यो भने, कृपया भन्नु पर्यो भने पनि, प्लिज भन्नु पर्यो भने पनि सुइमासेन भनिन्छ। त्यस्तै गरेर 39मा छ देगोजाइमास। देगोजाइमास भनेको चाहिँ यो हो भन्नु पर्यो भने अन्तिममा हो भनिन्छ, जे कुरा पनि भनिसकेर हो भनिन्छ, त्यसलाई देगोजाइमास भनिन्छ। यो पोलाइट फर्म हो। त्यस्तै गरेर 40मा छ डट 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 ओ मिसेत्ते कुदासाई भनेको चाहिँ कृपया देखाइदिनुहोस्, देखाउनुहोस् भनेर अनुरोध गर्नु पर्यो भने डट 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 ओ मिसेत्ते कुदासाई भनिन्छ। 41मा छ ज्या। ज्या भनेको चाहिँ ल त्यसो भए भनेको हुन्छ, ल त्यसो भए यसो गरौँ भन्नु पर्यो भने चाहिँ ज्या भन्ने शब्द युज हुन्छ। र 42मा छ ओ कुदासाई। ओ कुदासाई भनेको चाहिँ यो दिनुहोस् अथवा कृपया भन्नु पर्यो भने पनि, दिनुहोस् लिनुहोस् भन्नु पर्यो भने अथवा दिनुहोस् भन्नु पर्यो भने चाहिँ ओ कुदासाई भनिन्छ। ल यो सँगै मिन्ना नो निहोङ्गो जी को लेसन 3 का सम्पूर्ण मिनिङहरू हामीले पुरा गरेका छौँ। आज 42वटा मिनिङ पुरा भएका छन्। मजाले मेहनत गर्नुहोस्, नोट गरेर राख्नुभएको छ भने झन् सजिलो हुन्छ। र खान्जीहरू पनि N5 का खान्जीहरू पनि यसमा अहिले हामीले ह्याकु, मान, सेन भन्ने यिनीहरू इम्पोर्टेन्ट हुन्छन्, यो पनि सम्झिराख्नुपर्ने हुन्छ। र नेक्स्ट भिडियो लेसन 4 को लागि तयारी हुनुहोला। ल सोरेदेवा कोरेदेवा अरिमास्यो। ओचुकारे सामा देश। मिनासान आरिगातो गोजाइमासु।